प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाको विषयमा अनावश्यक रूपमा उचालिएको टिप्पणी गरेका छन्। संसदमा प्रस्ताव नै नआएको, छलफल पनि नभएको विषयमा उपसभामुख राणाको विषयमा संसदमा उत्पातै भएको विषय आफूले बुझ्न नसकेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उपसभामुख राणालाई हटाउने विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूबीच चर्काचर्की नै भएको थियो। प्रधानमन्त्री ओलीले सोही विषयमा सोमबारको प्रतिनिधि सभा बैठकमा उल्लेख गर्दै प्रस्ताव नै नआएको विषय कसरी छलफल भयो भनी प्रश्न समेत गरे। कहीँ कसैले बाहिर भनेको विषयलाई लिएर संसदमा गालीगलोचको शैलीमा प्रस्तुत हुने कुरा शोभनीय नभएको भन्दै प्रधानमन्त्री ओलीले बोली र व्यवहारमा आँच आउने खालका काम नगर्न पनि सदस्यहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले सांसदहरूका सामाजिक क्रियाकलापको प्रभाव समाजमा पर्ने भएकोले ख्याल गरेर अघि बढ्न सुझाव समेत दिएका छन्।
उछालेर नभएका कुराहरू पनि जोडी जोडिकन यस प्रकारका क्रियाकलापहरू उचित हुँदैनन्। अर्को, सम्मानित सदन र सम्मान्य मान्य सदस्यहरू सबैलाई म भन्न चाहन्छु सभामुख महोदय मार्फत, उठ्दै नउठेका कुराहरूमा, प्रस्तावै नआएका कुरामा छलफल कसरी चलेको त्यो मैले बुझेको छैन। प्रस्ताव पनि आएको छैन, छलफल पनि भएको छैन, कसैले विषय उठानै गरेको छैन। उठानै नगरेका विषयमा बातै म त हेरिराखेको थिएँ के भएको होला, उठाएकै छैन। अब कुनै विषयमा कसैले उठेका विषयमा, आजै थुप्रो विषय उठेका छन् त, त्यो विषयमा कसैले के हो भनेर छलफल गर्यो भने, के गर्यो भने त्यो छलफल पनि संसदमा आएर भएको पनि होइन। कहीँ कसैले कुरा गरे अरे भनेको सुन्दाखेरि के कुरा गरेका थियौ, किन यस्तो कुरा गर्यो, कस्तो हो त्यो? संसदमा कुरा उठ्छ, के विषय हो भनेर छलफलमा मान्छेले यसो बोल्न पनि के रहेछ भनेर सोध्न पनि नपाउने। अनि एथनिसिटीका कुरा, जेन्डरका कुरा आदि अनेक कुराहरू उछालेर अनि गाली गलौजका भाषाहरू। हामी एउटा साथीहरूले थुप्रैले राखिसक्नु, हामी एउटा बोलौँ, ठिक छ, आलोचना गरौँ, तर भाषाको सीमा हुन्छ होला। हामी सभ्य नेपाली समाजका छानिएका सभ्य प्रतिनिधि हौँला। हाम्रा क्रियाकलापमा, हाम्रा बोली व्यवहारमा समाजले एउटा नमुनाको रूपमा खोज्ला नि प्रतिबिम्ब।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता नरहेको कुरा पुष्टि भएको दावी गरेका छन्। हिजो सोमबार संसद बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै उनले सहकारीको बचत अपचलन छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको कुरा पुष्टि गरिदिएको बताएका हुन्। सहकारी ठगेको जुन भनिएको छ, मसँग प्रमाण छ, निवेदन हालेको यो छ भन्ने ती सब कुरा फर्जी रहेछन्। यो त आरोप मात्र रहेछ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा प्रष्ट भइसकेको छ, समितिले भनिसकेको छ, रवि लामिछानेले भने।
अब एकदम स्वतन्त्र हुन्छ। तर तथ्य चाहिँ के हो भने रकम अपचलन भएको कुरा त आएकै कुराहरू हो, तर त्यसमा मेरो संलग्नता छ कि छैन, मेरो नहुँदा कसको संलग्नता छ त्यो आइडेन्टिफाई भइसकेको छ र समितिले स्पष्ट रूपमा सारा तथ्य प्रमाण हेरेर भनिसकेपछि त्यो पैसा ल्याउनमा रवि लामिछानेको संलग्नता छैन। त्यो भित्र आइसकेको पैसा, त्यहाँ यसरी आएको पैसा सञ्चालनमा केही चिज भएको रहेछ भने कानुन बमोजिम कारबाहीको भागीदार हुनुपर्छ भन्ने कुरा, जिम्मेवार हुनुपर्छ भन्ने कुरा त सकियो भने हामीले हस्ताक्षर गरेका छौँ।
संस्थाको जिम्मेवारी लिन चाहिँ यहाँ तयार हुनुहुन्छ गोर्खा मिडिया।
संस्था ग्यालेक्सी गोर्खा मिडियाका माध्यमबाट, गोर्खा मिडियामा त मैले त्यहाँ आएको त्यहाँको एमडी भइसकेपछि त्यहाँ स्यालेरिज दिनु पर्ला, त्यहाँ भेन्डर्सलाई पेमेन्ट गर्नु पर्ला, त्यसको मामलामा त्यहाँ मैले गडबडी गरेको रहेछु भने त्यसको लागि म त त्यहाँ छ भने त कानुन बमोजिम कारबाहीको सिफारिस त गरेको छ, त्यस्तो एक्सेप्ट गरेर मान्य शिशिर खनालले हस्ताक्षर गर्नुभएको थियो नि। जिम्मेवारीबाट भाग्ने कुरामा म कहिले पनि छैन। तर सहकारी ठगीको जुन एउटा चाहिँ भनिएको थियो मसँग प्रमाण छ, प्रमाण छ, निवेदन हालेको यो छ भन्ने कुरा, ती सब कुराहरू त फर्जी रहेछन्, त्यो त आरोप रहेछ। सहकारी ठगीमा मेरो संलग्नता नभएको कुरा पुष्टि भइसकेको छ, समितिले भनिसकेको छ। त्यसभन्दा पछाडिका कुराहरूमा जिम्मेवारी लिने कुरा जहिले पनि कानुन बमोजिम तपाईँले गर्नुभएको काममा तपाईँले गलत गर्नुभयो भने तपाईँले प्रचलित कानुन अनुसार तपाईँको कारबाही हुन्छ भन्ने कुरा एकदम स्वतः हो, त्यसमा मेरो केही पनि भन्नु छैन। हस्।
सहकारीको बचत रकम अपचलन सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन संसदले सरकारलाई पठाएको छ। सोमबार प्रतिनिधि सभामा पेश भएको प्रतिवेदनको आवश्यक कार्यार्थ सरकारलाई पठाइएको छ। बैठकमा समितिका सभापति सूर्यबहादुर थापा छेत्रीबाट प्रतिवेदन बुझेपछि सभामुख देवराज घिमिरेले सरकारलाई पठाउन सचिवालयलाई निर्देशन दिएका हुन्। उनले भने, सभामा प्रस्तुत सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081मा आवश्यक कार्यार्थ नेपाल सरकारलाई पठाउन म सचिवालयलाई निर्देशन गर्दछु। विभिन्न सहकारीको बचत रकम अपचलन भएको भन्दै छानबिन गर्न प्रतिनिधि सभाले थापाको संयोजकत्वमा गत जेठ 15 गते 7 सदस्यीय छानबिन विशेष समिति गठन गरेको थियो। उक्त समितिले 66वटा बैठक गरेको र विभिन्न 451 जना व्यक्तिहरूसँग सुझावमूलक जानकारी र अन्तर्क्रिया गरेको थियो। प्रतिवेदन पेश गर्दै संयोजक थापाले सहकारी ठगीको आरोपित 47 जना सहकारी सञ्चालक, गोर्खा मिडिया नेटवर्क प्रणाली सञ्चालक तथा कर्मचारी समेत 3 जना र नियामक निकायका 5 जना गरी जम्मा 55 जनासँग सोधपुछ गरिएको जानकारी सदनलाई गराएका थिए।
ढङ्गले सम्पन्न भएका छन्। समितिले आफूलाई प्राप्त कार्यादेशमा केन्द्रित रही समग्र सहकारी क्षेत्रका समस्याहरू समेतलाई केलाउँदै छानबिनको कार्यलाई निष्कर्षमा पुर्याउने सिलसिलामा 66वटा बैठकहरू सम्पन्न गरेको छ। समितिले छानबिनको क्रममा सहकारी सञ्चालन गरी बचत रकम दुरुपयोग गरेको आरोप लागेका गीतेन्द्र बाबु राई सहित 29 जनालाई देश विदेशमा जहाँ छन् यथाशीघ्र खोजी गरी सोधपुछका लागि समितिमा उपलब्ध हुने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको थियो। सरकारको प्रयासका बावजुद हामीले 29 जनालाई समितिमा प्राप्त गर्न असमर्थ भए तापनि उपलब्ध भएकाहरूसँग सोधपुछ, छलफल र अन्तर्क्रिया गरी तथ्यका माध्यमबाट सत्य खोज्ने प्रयत्नमा अधिकतम मेहनत गरेका छौँ। सम्मान्य सभामुख महोदय, समितिमा सहकारीसँग सम्बन्धित विभिन्न उजुरी र निवेदनहरू समेत प्राप्त भई ती उजुरीको उचित सम्बोधनमा समिति निरन्तर लागि पर्यो। मुलुकमा सहकारी समस्या एउटा विकराल राष्ट्रिय समस्या बनिरहँदा समितिले जरैदेखि यस समस्याको पहिचान र समाधान गर्नेतर्फ कोसिस गर्ने क्रममा सरोकारवाला विभिन्न निकाय, विज्ञ एवं सरोकारवाला व्यक्तिहरूसँग परामर्श, तथ्य र जानकारीको लागि पत्राचार, छलफल, अन्तर्क्रिया र सोधपुछका निर्धारित कार्यहरू सम्पादन गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउलाई बजारको सुनिश्चितता गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै उनले स्याउ नबिकेर जुम्लाका किसानहरू समस्यामा परेको बताएका छन्। जुम्लाको स्याउ 70 रुपैयाँ किलोमा पनि नबिक्ने गरेको उनले बताए। आफूले सभामुख देवराज घिमिरेलाई दुईवटा स्याउ दिएको सुनाएका छन्। दुईवटा मध्ये एउटा विदेशी र एउटा स्वदेशी स्याउ रहेको उल्लेख गर्दै उनले भने, त्यो स्याउ नखानुहोला सभामुखज्यू, विदेशी स्याउ विभिन्न विषादी मिसाइएको हुने र त्यसले क्यान्सर हुन सक्ने, मानिसको पाचन प्रक्रियामा असर पार्न सक्ने उनले बताए। मानव स्वास्थ्यका लागि हितकर नरहेको विदेशी स्याउ बजारमा पाइने तर हुम्लामा उत्पादन भएको स्वास्थ्यकर स्याउ बिक्ने अवस्थामा नरहेको भन्दै उनले सरकारसँग ध्यान आकर्षण गराएका छन्।
क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेक जाँच किन नगरेको? हामी जनताले कर किन तिरेको? आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् 50 करोडभन्दा बढीको। 6 अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ। फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन। देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू, जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ, स्याउहरू आयात हुन्छ, त्यसको क्वारेन्टाइन गरियोस्, त्यसको चेक जाँच गरियोस्। आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ, आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज 50 करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ। अनि।